नमस्कार, म हुँ ज्योतिषी भट्ट गुरु। ज्योतिष शास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा अहिलेको लागि भने हामी कुरा गर्छौँ कुन राशि भएका व्यक्तिहरूले चाहिँ कस्तो घरमा बस्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरूमा थोरै कुराकानी गर्छौँ। त्योभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, हामीले अपलोड गरेका भिडियोहरू तुरुन्तै तपाईँहरूले हेर्नको लागि। हजुर, कुराकानी गर्छौँ जस्तै राशी अनुसार चाहिँ कस्तो घरमा बस्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरूमा थोरै कुराकानी गर्छौँ र घरका विभिन्न कुराहरू मिलेको पनि हुनु पर्यो त्यसको लागि, र हामीले विभिन्न माध्यम अनुसार हेर्न सकिन्छ। त्यस्तै गरी हामी अहिले चाहिँ चन्द्र राशी अनुसार चाहिँ कुराकानी गर्छौँ। चन्द्र राशिलाई आधार मानेर हेर्ने हो भने चाहिँ हामीले चाहिँ कस्तो घरमा, विभिन्न घरमा जस्तै पूर्वोत्तर फर्केको घर चाहिँ राम्रो हुन्छ भन्ने कुराहरूमा धेरै वास्तुशास्त्रीहरूले भनिसकेका छन् होइन। विशेष गरेर पूर्वोत्तर फर्केको घर अभियसली राम्रो नै त हुन्छ होइन, तर सबै पूर्व उत्तर फर्केका घरमा राम्रो हुन्छ भन्दैमा सबै पूर्वोत्तर फर्केको घरहरू पाइन्छ भन्ने छैन होइन, त्यसमा बस्नु सक्ने अवस्था पनि नहुन सक्छ होइन। त्यो अनुसारले हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै मेष राशि, सिंह राशि र धनु राशि। तपाईँ मेष, सिंह र धनु राशि हुनुहुन्छ भने तपाईँ पूर्वपट्टिको घरमा तपाईँलाई राम्रो हुने भयो। चन्द्र राशिलाई आधार मानेर हेर्दाखेरि चाहिँ पूर्वपट्टिको घरमा बस्दाखेरि तपाईँलाई राम्रो हुने भयो होइन। अनि तपाईँ मिथुन राशि, तुला राशि र कुम्भ राशि, मिथुन, तुला, कुम्भ, यो तिनवटा राशिहरूमा मध्ये एउटा कुनै पनि तपाईँ आफ्नो राशि हुनुहुन्छ भने चाहिँ तपाईँ पश्चिमपट्टिको घरमा बस्दिनु होला, त्यसले गर्दा तपाईँलाई राम्रो हुने भयो। अनि त्यस पछाडि वृष राशि, कन्या राशि र मकर राशि, वृष, कन्या र मकर राशि हुनुहुन्छ भने तपाईँ दक्षिणपट्टिको घरमा बस्दिनु होला। र तपाईँ लास्टमा चाहिँ कर्कट राशि, वृश्चिक राशि र मीन राशि हुनुहुन्छ भने तपाईँ उत्तरपट्टिको घरमा बस्दिनु होला होइन। यस्ता कामहरू गर्नुभयो भने अलिकति चेन्जेसहरू पाउन सक्नुहुनेछ। तर त्यसको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ विभिन्न घरहरू नै हेर्नुपर्ने हुन्छ, वास्तु अनुसार मिलेको छ कि छैन भन्ने कुराहरू हुन्छ। विभिन्न कोठामा बस्ने मान्छेहरूलाई अब सबै वास्तु अनुसार घरहरू हेरेर बस्नु पनि सम्भव पनि हुँदैन। घरै बनाउनु सकेका मान्छेहरूलाई पनि विभिन्न घर चेन्ज गर्न सक्ने अवस्था पनि हुँदैन होइन। विशेष गरेर घरका व्यक्ति, मेन व्यक्ति को राशि हेरेर चाहिँ हामीले चन्द्र राशिलाई आधार मानेर यो गर्न सकिन्छ। यस्ता काम कारबारहरू जस्तै यसरी नै तपाईँले फलो गर्नुभयो भने ठिकै नै राम्रो नै हुनेछ हैन। विभिन्न वास्तुको नियमअनुसार नै चेन्जेस गर्न सकिन्न भने चाहिँ तपाईँ यो आधारमा, मैले भनेको आधारमा, यो राशिको आधारमा चाहिँ तपाईँ त्यो घरमा बस्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। हजुर, अहिलेको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, हामी प्रतिक्रिया दिनेछौँ। र व्यक्तिगत रूपमा ज्योतिष शास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, कुनै पनि कुराहरू जान्न चाहनुहुन्छ भने तपाईँले डाइरेक्टली फोनहरू गर्न सक्नुहुन्छ। हामीले तल मोबाइल नम्बरहरू प्रोभाइड गरिसकेका छौँ, वेबसाइटहरू पनि प्रोभाइड गरिसकेका छौँ। तर अहिलेको लागि भने बिदा माग्न चाहन्छु। नमस्ते।